सम्पूर्णमा नमस्कार भन्दै यति बेला चाहिँ म धरान 17 खैरेनीमा बन्दै गरेको 1 लाख लिटर रिजर्भ ट्याङ्कीमा फेरि पनि तपाईँहरूलाई यहाँको अपडेट गराउनको लागि यतिखेर उपस्थित भइसकेका छु। अलिकति स्वास्थ्यले साथ दिइरहेको छैन, तर पनि मैले तपाईँहरूलाई यहाँका विषयमा देखाउने जमर्को गरेँ। यो बाटो सधैँ आउँदा हिलो हुन्थ्यो, निकै यहाँका बाटोहरू चाहिँ पानी परेर अवरुद्ध हुन्थ्यो, कतिपय बाटोहरू हिलो थिए पहिला, तर आज बाटो निकै सुक्खा देखिरहेको छु। यो बाटो हेर्दाखेरि लगभग यहाँ काम भइरहेको छैन जस्तो लागिरहेछ जहाँसम्म लाग्छ, तर पनि उहाँहरूलाई अहिले यो सुक्खा भएको कारण उहाँहरूले फेरि पनि पुनः कामलाई सञ्चालनमा ल्याउनु सक्ने अवस्था देखिएको छ। आज यहाँ काम हुँदैछ या छैन भन्ने बारेमा तपाईँहरूलाई देखाउनेछु। यहाँ फेरि पनि पानीले गरेर यहाँ फेरि पनि निकै सानो सानो गर्दै ठिकै निकै ठुलो पहिरो जाने सम्भावना देखिएका छन्। यसरी बगेर आइरहेछ, लेदो खालको यहाँनिर बगेर आइरहेछ, जुन कुरा चाहिँ सोच्न पनि सकिन्न। न बगेर जाने तल भिर छ, तर आफै एकअर्कामा बगेर गइरहेको छ। निकै बाटोहरू अवरुद्ध बनाइरहेको रहेछ यहाँका पानीले, बाढीले। हिजोअस्ति रेगुलर परेको यो वर्षाका कारण यहाँनिर यसरी यो तारहरूलाई यसरी चाहिँ पाइपहरूलाई पुरिसकेको छ, पुरिसकेको अवस्था छ यहाँनिर देख्न सक्नुहुन्छ। खानेपानीको पाइपलाई पनि यसरी झरेको, यो बगेर झरेको जुन पहिरो थियो त्यसले अवरुद्ध बनाएको रहेछ। बाटो अझै हिलाम्मे रहेछ, यो साइड चाहिँ निकै दलदल छ, पुरेको हिसाबले यहीँ निकै दबिरहेको छ। बाटो अलिकति अवरोध पुर्याएको छ यहाँनिर देख्न सक्नुहुन्छ। यसरी चाहिँ ल यहाँ यसरी चाहिँ बाटो चाहिँ माथिबाट पहाड झरेर, पहाड त के भन्ने, थोरै ढिस्कना पहिरो झरेर पुरिएछ यसरी तारहरू। ए लथालिङ्ग अवस्थामा यो खानेपानीको पाइपहरू पनि निकै मरितरी गरेर जोगाएका यो पाइपहरूलाई निकै बाढीले यो बाटोलाई पनि अवरोध पुर्याएको छ। यही तरिकाले यसरी नै बिस्तारै बिस्तारै यो भित्ताहरू सोरिएर बगेर आउन थाल्यो भने यो बस्तीलाई, यो बाटोलाई पनि केही न केही त असर त पुग्छ होला पक्कै पनि। ल यहाँनिर देख्न सक्नुहुन्छ खासै ठुलो पहिला पहिरो गएको थिएन, अहिले आउँदाखेरि बिस्तारै बिस्तारै यसरी चाहिँ पहिरोहरू झरिसकेका छन् यहाँनिर, एकपछि अर्को गर्दै यहाँका हर ढिस्कनाहरू भित्ताहरू सोहोरिँदै आइसकेको छ। यो हेर्दा हेर्दै यो निकै ठुलै पहरा बन्न लागिसकेको छ। हिजो अस्ति भर्खर यति धेरै माथिसम्म सोरिएका थिएन, सानो थियो। अहिले बिस्तारै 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 यसले निकै ठुलो पहरा बन्ने सम्भावना देखिएका छन्। माथिबाट यसरी बगेर आएका छ र माथिबाट बगेर आएर यहाँ भएको यो खानेपानीको पाइपहरू छ जुन यहाँ चाहिँ 1 लाख लिटर बन्दै गरेको यो ट्याङ्कीमा काम गर्नको लागि लगिएको यो जुन तारहरू थियो, बत्तीको तारहरू, यो तार पनि यतिखेर चाहिँ पाइप सँगसँगै तारलाई पनि यहाँ पुरिसकेछ। यो खोलाले झरेको यो जुन बाढी थियो त्यो बाढीले पनि यहाँ बाटो थुने सँगसँगै यो पाइप र तारलाई पनि पुरिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो रुखलाई बाटोमा ल्याएर रोपिदिएको छ। माथिबाट झरेर बगाएको त्यो ढिस्कना थियो जुन चाहिँ त्यहाँनिर अहिले बाटोमा रोडको ठ्याक्कै बिचमा परेको छ। यो साइडमा चाहिँ खासै त्यस्तो क्षति पुगेको देखिन्न, ग्राभेलहरू छ यहाँनिर, मिसगिट्टी जस्ता खालका देखिन्छ यहाँनिर। तसर्थ त्यसले भएर पनि होला त्यति धेरै खसेको छैन। र यो साइडमा पनि अलिकति धस्किन धस्किन खोजेको छ, अलिकति स्वास्थ्यमा निकै उतार चढावहरू आइरहेछ, गडबडीहरू भइरहेछ। तर पनि कतिजनालाई तपाईँहरू लागेको थियो होला हैन, यहाँको खानेपानी ट्याङ्कीको अवस्था कस्तो छ। तपाईँहरू सँगसँगै मलाई पनि उत्सुकता थियो, लागेको थियो यो खानेपानी ट्याङ्की कहिले सकिन्छ। यो ट्याङ्की सकिसके पछाडि फेरि पनि खैरेनीवासीको लागि खुसी खबर हुनेछ। खैरेनीवासीको लागि मात्रै नभएर एउटा धरानवासीले पनि, धराने आम धरानले पनि एउटा फेरि अर्को सफलता हासिल गरेको हुनेछ। र यति बेला चाहिँ यहाँनिर अस्ति भर्खरै यो जसरी काम जति काम गरेर छोडिएका थिए त्यो काम अहिलेसम्म त्यति नै छ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले सम्पूर्णले यहाँ सरेक पाइपहरू पनि राखिएका छन्। मैले धेरैचोटि पनि भनेको छु, अझै तपाईँलाई कन्फ्युजन लागेका कुराहरू छ भने कृपया तपाईँहरूले कमेन्ट बक्समा गएर सोध्न सक्नुहुन्छ, छोड्न सक्नुहुन्छ। ल यहाँनिर उहाँहरूले खाने पानीको ट्याङ्कीसहित यहाँनिर यो लाइन कन्स्ट्रक्सन प्रणाली उहाँहरूले नै ट्याङ्कीको व्यवस्था गरेर यहाँनिर राख्नुभएको छ। यहाँनिर ढलान निकै पक्का ढलान बन्न सक्छ मलाई जहाँसम्म लाग्छ। यसरी पानी यो ढलानमाथि ढलान गरिसके पछाडि पानी जमाउनुको मेन रिजन भनेको त्यसले प्रपर टाइपले मजाले त्यसले चाहिँ यहाँको ढलानको पानी ढलानले चाहिँ पानी खानुपर्छ। त्यसले चाहिँ I mean भन्न खोजेको त्यो ढलान भइसके पछाडि पानी जमाइसकेपछि त्यो पानी चाहिँ त्यो ढलानले चाहे जति सोच्नुपर्छ क्या, त्यसले चाहे जति त्यसले पानी पाउनुपर्छ, जमाउनुपर्छ, अनि मात्रै अझ धेरै पकड बन्छ, अझ धेरै त्यो मजबुत हुन्छ। सो त्यही भएर उहाँहरूले यसरी चाहिँ बिचमा पार्टिसन गरेर पानी जमाउनु भएको छ। सम्भवतः उहाँहरूले पानी हालिराख्नु जरुरी पनि परेन होला सायदै, मेबी मलाई जहाँसम्म लाग्छ आकाशबाट झरेको पानी नै अहिलेसम्म यो जमिरहेको छ, किनभने बाहिर जानु पाएको छैन। बाहिर फ्लो हुनु नभइसके पछाडि त्यो ढलानले आफ्नो चाहिने अनुसार चाहिँ बिस्तारै त्यसले सोसिरहेको हुन्छ, बिस्तारै बिस्तारै त्यसले। र यसरी यहाँ उहाँहरूले दुई साइडबाट भित्र जाने एउटा बाटो बनाउनु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ, एक साइडमा यो छ, यहाँबाट तल छिरिन्छ, छिर्ने जाने बाटो हो, र पल्लो साइडमा पनि छ। मैले दुई साइडमै देखाएँ। यो मैले अस्ति पनि भनेको छु, धेरैवटा भिडियोमा भनेको छु मैले, ढलान गरिसके पछाडि लगभग त्यो ढलानलाई 21 दिन कम्तीमा पनि 3 हप्ता राख्नुपर्छ भन्छ हैन, यो नियम हो, रुल्स हो। सो त्यसका निमित्त आज यहाँ यसरी ढलान गरिसकेर पनि खोलेको छैन। यहाँनिर सर्टिङ काठहरू जस्ताको तस्तै छ। मैले हिजो अस्ति भर्खरै दसैँभन्दा अगाडि मैले कन्स्ट्रक्सनका जो प्रोपाइटर हुनुहुन्थ्यो उहाँसँग पनि मैले कुरा गरेको थिएँ। उहाँले दसैँ र तिहारको बिचमा लगभग हामी फेन्सिङ गरेर दिन्छौँ भन्नुभएको थियो। उहाँहरू दसैँको छुट्टी दसैँमा न उहाँहरू यहाँबाट जानुभएको, उहाँहरूको काम गर्नेहरू यहाँ काम गर्ने जो दाजुभाइहरू हुनुहुन्थ्यो उहाँहरू दसैँको छुट्टी लिएर जानुभएको, आजसम्म फर्किनु भएको छैन। सायदै उहाँहरूलाई दसैँ सकिएको छैन होला। नेपालीहरूको महान चाड बडा दसैँ मेबी उहाँहरूले अझै मनाउँदै हुनुहुन्छ होला। सो त्यही भएर अहिलेसम्म उपस्थित हुनुभएको छैन। अब सम्भवतः अब केही दिनमा उपस्थित हुनुहुन्छ होला भन्ने आशा अपेक्षा राखौँ। अब आफ्नो आफ्नो काम हुन्छ, आफ्नो आफ्नो होइन व्यवहारहरू हुन्छ, सायद त्यही मिलाउँदै हुनुहुन्छ होला काम गर्नेहरूले पनि। अहिले यो र अहिले यहाँनिर सम्पूर्ण यो ट्याङ्कीलाई चाहिने आवश्यक पोइन्टहरू यतिखेर छुटिसकेका छन् र छुट्याइसक्नु भएको छन्। यो टपको पोइन्ट हो, बाहिरबाट पानी जुन चाहिँ कोकाको खानेपानी पाइपबाट ल्याइएको जुन पाइप हुन्छ, पानी छ जुन चाहिँ जहाँ चाहिँ कुसुम डाँडाबाट ल्याइन्छ र यसरी चाहिँ यो साइडबाट अन्डरग्राउन्ड गरेर ल्याइएको छ। हो, त्यो पानीको पाइप चाहिँ त्यसमा लगाउने हो, त्यो चढाउने हो। र मैले धेरैवटा भिडियोमा मैले देखाएको छु, तपाईँहरूलाई लाग्न सक्छ यो भिडियो धेरैचोटि रिपिट हुन सक्छ तपाईँहरूको लागि, तर मैले यहाँका कामहरू भइरहेकोहरू मैले प्रत्येक दिन मैले तपाईँहरूलाई यहाँको भिडियोहरू अपडेट गराउन नसके पनि तर मैले यहाँ भइरहेका गतिविधिहरूलाई देखाउने जमर्को र कोसिस गरेको छु। र यो चाहिँ यसरी चाहिँ यहाँसम्म पाइपहरू कुसुम डाँडाबाट पुरेर ल्याएर राखिएका छन् र यहाँदेखि बाँकी तल होल मात्रै छ। यहाँ चाहिँ जब यो ट्याङ्की फिनिसिङ हुन्छ तब यहाँनिर त्यो पाइपलाई जोडान गरेर फिनिसिङ दिइन्छ। र यो चाहिँ हो अहिले धरान 17 खैरेनीमा बन्दै गरी 1 लाख लिटरको रिजर्भ ट्याङ्की हो, जहाँ जुन ट्याङ्की बन्दै गर्दाखेरि यतिखेर खैरेनी वासीहरू एकदमै धेरै एक्साइटेड हुनुहुन्छ, उहाँहरू धेरै खुसी हुनुहुन्छ। किन भन्दाखेरि उहाँहरूले वर्षौँदेखि पानीको दुःख झेल्दै आएको जलस्रोतको दोस्रो धनी देश यो नेपाल, जहाँ जलस्रोतको दोस्रो धनी देश यो नेपालमा जहाँ त्यही पानीका कारण विभिन्न ठाउँमा दुःख शास्तिहरू भोग्नु परेको अवस्था छ। तर त्यो दुःख शास्तिहरू भोग्ने एउटा ठाउँ खैरेनीवासी पनि हुनुहुन्छ र उहाँ खैरेनीवासीहरूको लागि यो ट्याङ्की बन्दै गर्दाखेरि खुसी हुनु र खुसी छाउनु स्वाभाविक कुरा हो जस्तो पनि लाग्छ। किन भन्दाखेरि जब पछिल्लो समयमा मेयर हर्कराज साम्पाङज्यू जसरी मेयर भएर आउनुभयो, आज जसका निमित्त, जसका कामको निमित्त आज धेरै जनताले खुसी पाइरहेका छन्, धेरै जनताले सेवा सुविधा पाइरहेका छन्। तसर्थ यो एउटा टोल खैरेनी पनि हो। जसरी कोकाको पानी उहाँले कोका 1 कोका 2 गरेर पानी ल्याउनु भयो। मलाई लाग्छ यदि देखावटी गर्नु थियो भने, यदि मेयर हर्कराज साम्पाङज्यूले यदि देखावटी गर्नु थियो भने पक्कै पनि कोका 1 पहिलोचोटिको पहिलो चरणको खानेपानीको पाइप ल्याइसके पछाडि, खानेपानी ल्याइसके पछाडि दोस्रोचोटि ल्याउनु हुन्न थियो होला। मेबी मलाई जहाँसम्म लाग्छ, मैले बुझ्दाखेरि मेरो हेराइबाट त्यो देख्छु मैले चाहिँ, यदि त्यहाँनिर देखावटी गर्नु थियो र कसैलाई चाहिँ देखावटी रूपमा राम्रो बन्नु थियो एकछिनको लागि, केही वर्षको लागि, कार्यकाल, आफ्नो कार्यकालसम्म, आफ्नो अवधिसम्म केही राम्रो बन्नु थियो भने एकचोटि मात्रै कोकाको पाइप ल्याउनुहुन्थ्यो होला। कोका 1 र 2 बनाएर ल्याउनु हुँदैन थियो होला। कोका 2 ल्याउनुको रिजन भनेकै एकचोटि ल्याएको पानीले धरानवासीलाई चाहिँ अझ धेरै त्यसले नपुग्ला भन्ने हिसाबले फेरि पनि कोका 2 फेरि पनि लिएर आउनुभयो उहाँले। कोकाबाट पहिलो चरण ल्याइसके पछाडि फेरि दोस्रो चरणमा पनि फेरि त्यही ठाउँबाट फेरि अर्को पाइप लिएर आउनुभयो, ताकि अझ धेरै प्रशस्ति मात्रामा होस्। पहिला एउटा पाइपबाट ल्याइन्थ्यो भने अहिले दुईवटा पाइपबाट ल्याइन्छ। तसर्थ जसको निम्ति चाहिँ धराने जनतालाई केही पानी सम्बन्धी चाहिँ कुनै समस्या नहोस्। वर्षौँदेखि एडिबीको पानी खाइरहेको, अहिले आफ्नै ठाउँबाट, गाउँठाउँबाट आइरहेको पानी जहाँ नेचुरल बगिरहेका छन् त्यही पानी चाहिँ खान पाओस् धराने जनताले भन्ने हिसाबले पनि उहाँले फेरि पनि कोका 2 को पानी लिएको हुनसक्छ। मलाई जहाँसम्म लाग्छ मेरो बुझाइमा, तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया राख्नुहोला। र मैले सम्पूर्णलाई के भन्न चाहेँ भने तपाईँहरू जतिजना यो भिडियो हेरेर बसिराख्नु भएको छ सम्पूर्णलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई जति पनि भिडियो हेर्दै गर्दाखेरि मनमा लागेको कुरा र मनमा लागेका जिज्ञासा र त्यो कुनै तपाईँहरूलाई सल्लाह सुझाव दिनु छ भने तपाईँहरूको लागि कमेन्ट बक्स ओपन छ। प्लिज त्यहाँ गएर तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुन्छ भन्दै, र जतिजना यो च्यानलमा नयाँ हुनुहुन्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।